Welcome back in Engineering Lectures, friends. आज फेरि हामी यहाँ फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसनकै क्वेसन सल्भ गर्न गइरहेका छौँ। यसको लगभग हरेक टाइपको क्वेसनहरू मैले तपाईँलाई डिल गरिरहेकी छु, सिम्पलदेखि लिएर कम्प्लेक्ससम्म। यसको अब केही कतै प्रब्लम तपाईँको छ भने मलाई कमेन्ट सेक्सनमा लेख्नु होला, म प्रब्लम तपाईँको सल्भ गर्ने प्रयास गर्नेछु, कन्सेप्ट क्लियर गर्ने कोसिस गर्नेछु। र यस लगायतै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। एन्ड तपाईँको यो सेयर र सब्सक्राइबले मेरो लागि नेक्स्ट भिडियोहरूको लागि मोटिभेसन हुन्छ। सो म नयाँ नयाँ टपिकहरूमा नयाँ भिडियोजहरू आगामी दिनमा अझै पनि लिएर आउनेछु। यस लगायत यसको सल्युसनतिर लागौँ हामी, जुन चाहिँ हाम्रो स्टेप फर्स्ट छ। स्टेप फर्स्टमा हामीलाई के थाहा छ? Dy by dx plus py is equals to क्यूको फर्ममा हामीलाई यसलाई कम्पेयर गरेर यस्तो फर्ममा लानुपर्ने हुन्छ। सो यसको लागि हामी के गर्छौँ, यसलाई रिएरेन्ज गर्छौँ, किनभने यहाँ कस स्क्वायर एक्स एक्स्ट्रा छ, यो हाम्रो यहाँबाट रिमुभ गर्दा यो तल आउँछ, cos square x into y is equals to यतातिर के हुन्छ, tan x by cos square x dy by dx plus अब 1 by cos square x छ यहाँ, which is equals to we know हाम्रो sec square x हुन्छ into y is equals to यहाँबाट हाम्रो आउँछ tan x by cos square x नै हुन्छ। सो यो फर्ममा हाम्रो आइसकेको छ। यहाँबाट हाम्रो के भयो, यो p भयो, यो q भयो, p र q हाम्रो आइसक्यो। अब स्टेप टूमा जान्छौँ हामी। स्टेप टूमा के हुन्छ, IF find out गर्नुपर्ने र IF को फर्मुला के हुन्छ, e को power integration p dx। P हाम्रो अहिले भर्खर हामीले निकाल्यौँ, सो हामी त्यही p को भ्यालु युज गर्छौँ। E भयो, इन्टिग्रेसन p मा के हुन्छ, sec square x into dx। यहाँबाट अब हामीलाई यहाँ पनि हामी डाइरेक्ट लेख्न सक्छौँ, integration of sec square x भनेपछि tan x हुन्छ, त्यो हामीलाई थाहा छ। सो यहाँबाट हाम्रो आयो tan x, IF हाम्रो आइसकेको छ e को पावर tan x। दुईटा स्टेप हेर्नुहोस् त कति कति इजी रहेछ हाम्रो, यतिकै हामीले यहाँ विथिन अ मिनट्स नै हाम्रो सिधिसकेको छ। अब स्टेप थर्डतिर हामी लाग्छौँ होइन। स्टेप थर्डमा हाम्रो के छ, स्टेप थ्रीमा y into IF हुन्छ, IF is equals to integration IF into Q dx भनेर हुन्छ होइन। अब यहाँबाट y into IF भनेपछि e को पावर tan x छ is equals to integration IF e को पावर tan x भयो। Q भनेपछि हाम्रो हामीले निकालेका छौँ यहाँ, Q भनेपछि हाम्रो tan x by cos square x dx भनेर यतिसम्म हाम्रो आइसकेको छ। अब यो cos square x ले हामी के गर्छौँ, यतापट्टि त हाम्रो सेम नै हुन्छ एज युजुअल, सो हामी यसलाई जे छ लास्टमा सेम नै हुन्छ, हामीलाई फरकै परेन। यतापट्टि हामी अब यसलाई मिलाएर अझै पनि लेख्छौँ होइन, tan x into e को power tan x into tan x into 1 by cos square x is equals to sec square x dx यो लेख्छौँ। अब यो हामीले किन गऱ्यौँ भनेपछि अब टेनको डेरिभेटिभ हामीलाई थाहा छ, टेनको sec square x हुन्छ। सो अब हामी tan equals to यहाँ पुट गर्छौँ, tan भनेर टी पुट गर्छौँ र त्यसको डेरिभेटिभ त्यही हिसाबले हामी लेख्छौँ। सो अब लेट गरौँ, tan x equals to t। So यसलाई अब डिफ्रेन्सिएट बोथ साइड गर्दा हुन्छ sec square x dx equals to dt। So sec square x dx को ठाउँमा dt आउँछ, यहाँ चाहिँ के हुन्छ, यहाँ t हुन्छ र e को पावर t भनेर आउँछ। त्यसपछि हामी के गर्छौँ, त्यसपछि फेरि हाम्रो uv को इन्टिग्रेसनको फर्मुलामा यो जान्छ। अब यतिको कन्सेप्ट क्लियर भइसकेको छ, तपाईँ इन्टिग्रेसन uv पनि गर्न सक्नुहुन्छ। सो यो कुरा एकचोटि हामी फेरि रिराइट गरेँ हामीले, integration e tan x, tan x भनेपछि t छ, so t into tan x, tan x भनेपछि t अनि sec square x dx which is equals to dt। अब यतिसम्म हाम्रो आइसकेको छ। अब हामी के गर्छौँ, यसलाई नै हामी इन्टिग्रेट गर्छौँ। अब u र v को फर्मुला जुन चाहिँ हामी धेरैचोटि नै यसमा युज गरिसकेका छौँ, फर्मुला के हुन्छ, u dot v dx is equals to u integration v dx minus integration du by dt, sorry dx।
अनि यहाँ फेरि इन्टिग्रेसन भी डिएक्स र होल डिएक्स, यो फर्मुला छ। अब ठ्याक्कै हाम्रो यहाँ चाहिँ हामी एप्लाई गर्छौँ यही फर्मुला, जसबाट हाम्रो यहाँ चाहिँ तपाईँको टीलाई हामी यु भन्छौँ र भी भन्छौँ इटीलाई। Y into eco power tan x is equals to ठ्याक्कै यो फर्मुलामा हाल्दाखेरि हाम्रो आउँछ टी बाहिर भयो इन्टिग्रेसन eco power t minus dt by dt, because with respect to x होइन, डिटीको साथमा डेरिभेटिभ भइरहेछ, त्यसै लागि टी छ हामीसित। अनि त्यसपछि फेरि इन्टिग्रेसन इटी र होल dt। अब यहाँबाट हाम्रो आयो टी, यहाँबाट इटी नै आउँछ इन्टिग्रेट गर्दा, यहाँबाट इन्टिग्रेसन 1 इन्टु इटी डिटी भयो, इटी टी माइनस यहाँबाट फेरि इन्टिग्रेसन गर्दा इटी प्लस सी भएर हाम्रो यो फाइनल एन्सर आउँछ। यहाँ पनि हाम्रो यतापट्टि y into eco power tan x, तर यो फाइनल एन्सर हो र हाम्रो यस्तो भ्यालुमा टीको भ्यालुमा हाम्रो क्वेसनमा दिएको थियो र हाम्रो त एक्सको भ्यालुमा दिएको थियो होइन। सो जे हामीले लेट गरेका थियौँ त्यही हामीले रिटर्न गर्नुपर्ने हुन्छ अगेन। सो टीको ठाउँमा के थियो, tan x eco power tan x minus eco power tan x plus c, यो हाम्रो फाइनल एन्सर भयो, रिक्वायर्ड एन्सर। यस लगायत अब फेरि हामी नेक्स्ट क्वेसनतिर लागौँ। अब तपाईँको यो क्वेसनमा चाहिँ अब हामीलाई मिलाउनु पर्दैन, डाइरेक्टली नै दिएको रहेछ। यसको सल्युसनतिर लागौँ। Dy by dx plus 1 dot y केही छैन भने cos x, यो भयो हाम्रो p, यो भयो हाम्रो q। So from equation above p is equals to 1 आछ भने हाम्रो q is equals to cos x आछ। अब यस लगायत स्टेप 2 मा हामी के गर्छौँ, IF निकाल्छौँ, which is equals to e को पावर p dx, e को पावर p के छ 1 डट dx। So यहाँबाट हाम्रो के आयो, dx को गर्दाखेरि यहाँबाट x आयो हैन। सो IF हाम्रो के आएको छ, IF is equals to EX हामीले निकालिसकेका छौँ। अब हाम्रो स्टेप 2 पनि हामीले फुलफिल गरिसकेका छौँ। स्टेप 3 तिर अब हामी लाग्छौँ। स्टेप 3 मा हाम्रो के हुन्छ यहाँ, y into IF is equals to integration q into IF dx। Y into IF हामीले निकालेको e को पावर x छ, इन्टिग्रेसन q को ठाउँमा हाम्रो के थियो, q को ठाउँमा हाम्रो cos x छ यहाँबाट हैन। सो cos x into IF मा e को पावर x भयो इन्टु dx। अब हामीलाई अगेन के गर्नुपर्ने हुन्छ, हाम्रो u र v को फर्मुला युज गर्नुपर्ने हुन्छ यहाँ पनि। सो अब तपाईँले ख्याल गर्नुभयो भने integration of u into v हाम्रो VVI फर्मुलामा पर्दो रहेछ, जहाँ पनि हाम्रो अहिलेसम्म तपाईँले हेर्नुभयो भने म्याक्सिमम 90% ठाउँहरूमा चाहिँ तपाईँको त्यो फर्मुला नै युज भएको रहेछ, खास गरी इन्जिनियरिङ फर्स्टको म्याथमेटिक्समा। सो त्यो फर्मुलामा चाहिँ अब तपाईँको प्रब्लम नै नहुनु पर्ने हो, कण्ठै हुनुपर्ने हुन्छ। Du by dx भयो यहाँ derivative, integration v into dx र होल dx। हामीलाई फर्मुला यो थाहा छ, यो फर्मुला हाम्रो भयो। र यसमा हामी के गर्छौँ, अब हाम्रो यसमा यो हाम्रो u हुन्छ भने यो हाम्रो v हुन्छ। अब ठ्याक्कै यो फर्मुला हामी एप्लाई गर्छौँ। यहाँ u छ भने यहाँ ex बाहिर integration cos x dx minus integration ex integration यहाँ dEx by dx integration cos x अनि होल dx यो भयो। यतापट्टिको एज युजुअल छँदैछ, मैले लेख्न चाहिँ लेखेको छैन, बट यो चाहिँ इक्वल्स टु यतापट्टिको पोर्सन सेम छँदैछ। ex यहाँबाट के हुन्छ हाम्रो sin x minus integration गर्दा यहाँ चाहिँ ex नै हुन्छ, अनि यहाँबाट हाम्रो के हुन्छ, यहाँबाट हाम्रो आउँछ sin x अनि होल dx। So अहिलेसम्म हाम्रो यति आइसकेको छ। अगेन यहाँ चाहिँ के हुन्छ, y into e को power x is equals to e को power x into sin x, यहाँ अगेन हाम्रो you and भीको फर्मुला यहाँ फेरि एप्लाई हुन्छ। यो तपाईँ आफैले गर्नु होला, किनभने भर्खरै सेम हामीले गरेका छौँ, एउटा दुईचोटि यहाँ एप्लाई हुने हो, सेम कन्सेप्ट छ। अब यहाँबाट के आउँछ म त्यो चाहिँ भनिदिइरहेको छु। यहाँबाट आउने भनेको plus ex into cos x भनेर यहाँबाट आउँछ प्लस सी। सो फाइनली यहाँबाट हाम्रो फाइनल इक्वेसन के भयो, y into e को power x is equals to ex sin x plus cos x plus c is a required solution. यो हाम्रो फाइनल इक्वेसन यो आयो। यसलाई अगेन के गर्नु होला, युभीको इन्टिग्रेसनवाला सेम फर्मुला जुन चाहिँ यहाँ तपाईँले लाएर हामीले जुन चाहिँ यो फाइन्ड आउट गरेका थियौँ, यहाँ पनि तपाईँको यो फेरि लगाउनु भयो भने यहाँ तपाईँको यो इएक्स कस एक्स भनेर आउँछ। तपाईँको यो इजिली तपाईँले गर्न सक्नुहुन्छ, because अहिलेसम्म इन्टिग्रेसन अफ युभी तपाईँले इनफ प्र्याक्टिस गरिसक्नु भएको छ। सो यो चाहिँ मैले तपाईँ माथि छोडेँ र यस लगायत तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। And thank you for watching my video.